ओके, सबैलाई नेपाली एजुकेसन ग्रुपमा स्वागत छ। हामी चाहिँ यो पास्ट पेपर सल्भ गर्न गइरहेको छौँ फिजिक्सको। युनिट के छ हाम्रो? अप्टिक्स है। युनिट हाम्रो अप्टिक्स छ। अप्टिक्समा हामीले पढ्नुपर्ने चारवटा च्याप्टर है। चारवटा च्याप्टरमा के आउँछ भन्दा अब यही पुरै च्याप्टरबाट हामीले कुन मिक्स गरेर क्वेसन सोधे आउँछ हामीलाई। ओके, पास्ट पेपर हामी सल्भ गर्न गइरहेको छौँ, सुरु गरौँ है त। ओके, हाम्रो चाहिँ के छ भन्दा 2079 है, 2000 कति छ हाम्रो 19 सालमा क्वेसन नम्बर सेटेको क्वेसन नम्बर 20 सोधेको क्वेसन हामीसँग छ। यो क्वेसन चाहिँ लङ क्वेसनमा आएको रहेछ है। केमा आएको छ हाम्रो? लङ क्वेसनमा आएको रहेछ, ध्यान दिएर सुन्नु है। The diagram represents the diagram दिएको छ हामीलाई। एक्सपेरिमेन्टल एरेन्जमेन्ट युज टु के भनेको छ? प्रोड्युस इन्टरफेरेन्स फ्रिन्जेस इन के छ? यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है। यो हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट हो। यहाँनिर मोनोक्रोमेटिक सोर्स छ, यो S1 र S2 दुईवटा स्लिट छ, यो बिचको डिस्टेन्स चाहिँ डी छ। अनि यो चाहिँ हाम्रो के हो होइन, डबल स्लिट एक्सपेरिमेन्ट हो है। यो सिङ्गल स्लिट, यहाँनिर सिङ्गल स्लिट छ, अनि यसबाट लाइट पास गरेर यहाँबाट यसरी जान्छ है। यहाँबाट दुईवटाबाट स्लिटबाट पास भएर स्क्रिनमा के भन्छ हाम्रो चाहिँ इन्टरफेरेन्स प्याटर्न भन्छ भने। What are the coherent source of भनेको छ, what are the coherent sources of light भनेको छ। यो डिफिनेसन भयो है। कोहेरेन्ट सोर्स भनेको के हुन्छ भन्दा दुईवटा त्यस्तो खालको सोर्स हो जसबाट प्रड्युस हुने के हुन्छ हाम्रो लाइट, के हुन्छ हाम्रो same amplitude same frequency, अनि they are in के हुन्छ फेज है। तिनीहरू त्यो केमा हुन्छ हाम्रो फेजमा हुन्छ भने त्यसलाई भन्छ हामीले कोहेरेन्ट सोर्स भन्छ है। यति कुरा डाउट छैन, सकिन्छ होइन? यो डिफिनेसन लेख्नु पऱ्यो, सकिन्छ मजाले। कोहेरेन्ट सोर्सको डिफिनेसन तिमीले लेख्न सकिहाल्छौ है। ल अब के भनेको छ भन्दा बरु यो सँगसँगै के पनि पढ्नु भन्दा दुईवटा फरक सोर्सबाट आएको लाइटहरू किन कोहेरेन्ट सोर्स हुन सक्दैन भन्ने चाहिँ एउटा क्वेसन सोध्छ यसमा, त्यो हेर्नु है। ल बीमा के भनेको छ हेर, बीमा what do mean by interference of light भन्थ्यो, फेरि के डिफिनेसन सोध्यो है। फेरि के सोध्यो हाम्रो डिफिनेसन सोध्यो, नन नन के भन्छ नन युनिफर्म डिस्ट्रिब्युसन अफ के भन्छ लाइट एनर्जी भनेर पढायो नि हामीले। हो यसको के भन्छ इन्टरफेरेन्सको पनि के गर्नु पऱ्यो हामीले डिफिनेसन पढ्नु पऱ्यो, सकिन्छ है। म डिफिनेसन र डेरिभेसन त त्यति लागेन, हामी चाहिँ कन्सेप्चुअल क्वेसनहरू होइन, गिभ रिजन क्वेसनहरू त्यसो के आउँछ हाम्रो हिसाबहरू त्यो हेर्छौँ हामी। क्वेसन नम्बर सीमा हेर, सी हेर त, in the above experiment if the slits S1 and S2 are illuminated by के भनेको छ हाम्रो मोनोक्रोमेटिक सोर्स अफ वेभलेन्थ कति lambda, so that the width of the bright fringe is equal to के भनेको छ विड्थ अफ the के भनेको छ डार्क फ्रिन्ज भनेको छ है। त्यो भनेको विड्थ भनेको फ्रिन्ज विड्थ भनेको के, विड्थ भनेको के हो हाम्रो फ्रिन्ज विड्थ। हाम्रो सीमा के गर्नु पऱ्यो भन्दा हामीले डेरिभेसन गर्नु पऱ्यो। के गर्नु पऱ्यो हामीले डेरिभेसन गर्नु पऱ्यो। डेरिभेसन के गर्नु पऱ्यो भन्दा बिटा बराबर ल्याम्डा डी अपन डी गर्नु पऱ्यो। कसको लागि? ब्राइटको लागि, ब्राइट फ्रिन्जको लागि। यसै गरी के हुन्छ भन्दा beta is equal lambda D upon कति डी आउँछ, यो कसको लागि? डार्कको लागि। इक्वल सो that equal भनेको छ। लास्टमा मलाई इक्वेसन 1 भन्ने, इक्वेसन 2 भन्ने, अनि के आउँछ इक्वेसन 1 र 2 के छ हाम्रो?
कति ब्याक भइहाल्छ।
अँ किन नेटवर्क कमजोर भएर होला है तिम्रो है। इक्वेसन 1 र 2 के गर्ने हामीले चाहिँ अब यो सेम छ भन्ने होइन त, बिटा किन भ्यालु सेम छ नि त, यसरी भ्यालु सेम छ भनेपछि के आउँछ भन्दा मजाले पाइयो है, सेम छ त्यही भएर इक्वल छ भनेर हाम्रो भन्नु पऱ्यो है। ल अब हेर के भनेको छ डीमा, क्वेसन नम्बर डीतिर लाग्यो है, हामी डीतिर लाग्यो। डीमा के भनेको छ भन्दा if the distance between slits and screen is के भनेको छ डबल भनेको छ है। स्क्रिन र स्लिट बिचको डिस्टेन्स के डबल गर्ने। अब यसको लागि के हुन्छ भन्दा केस 1 हुन्छ हाम्रो पहिलो काम चाहिँ। केस 1मा के हुन्छ भन्दा हाम्रो चाहिँ ऊ भयो है, बिटा is equal to कति हुन्छ हाम्रो fringe width is equal lambda D upon D है, ल्याम्डा डी अपन डी। फिगरमा पनि मजाले दिएको छ, याद छ? फिगरमा हेर के भनेको छ, यो के दिएको छ हामीलाई, यो भनेको के हो डी दिएको छ हामीलाई, डिस्टेन्स बिट्विन टु स्लिट देखा। अनि यो के हो हाम्रो डी देखा नि त्यो, यो डी भनेको के हो स्क्रिन र को बिचको हाम्रो स्लिट बिचको डिस्टेन्स है। यो स्लिट हो नि त, यो स्लिट हो है, स्लिट यहाँ छ, त्यो डी देखा है। ख्याल गर, पहिले सजिलो हो नि, फिगर माथि फिगर आफै दियो के, यो भइहाल्यो। यति भइसकेपछि के आउँछ केस टूमा हेर, केस टूमा के भनेको छ भन्दा हामीलाई चाहिँ अब बल्ल if the distance between slits and screen भनेको छ, इज के भने डबल, यो स्लिट र स्क्रिन बिचको डिस्टेन्सले के डबल गर्ने, त्यो भनेको के हो D dash is equal to के आउँछ 2D गर्न पाइयो है, डबल गर्ने। डी भनेको चाहिँ के आउँछ म पहिलो केस 1 बोकेर, अनि डी ड्यास भनेको के हो सेकेन्ड केसको हुन्छ है। अनि के भनेको छ भने स्लिट सेपरेसन is के भनेको छ हाफ बनाएर, स्लिट सेपरेसन भने यस्तो के, यता हेर यो स्लिट 1 भएको, यो के भयो हाम्रो स्लिट 2 भएको होइन, अनि के छ यसको स्क्रिन, यो स्क्रिन भइहाल्यो। यो चाहिँ यो डिस्टेन्स चाहिँ डी छ अरे, डी डिस्टेन्स अलिक सानो हुन्छ, एकदम थोरै हुन्छ है। यो डिस्टेन्स भनेको के हो स्क्रिन र यो दुईवटा स्लिट छ, यो चाहिँ स्क्रिन हो है। स्लिट र स्क्रिन बिचको डिस्टेन्स यस्तो खालको है। अब यहाँ हेर क्वेसनले के भनेको छ? स्लिट सेपरेसन is के भनेको छ? हाफ। त्यो भनेको के हो? डीलाई के गर्ने? हाफ गर्ने। डीलाई हाफ गर्ने भनेको के हो? डी ड्यास भनेको कति आउँछ? डी अपन टू गर्ने। डी अपन कति गर्ने? टू गर्ने। अनि के भनेको छ? What will be the effect on fringe width भनेको छ। अब सेकेन्ड केसमा बी ड्यास चाहिँ कति आउँछ होइन? के आउँछ? ल्याम्डा डी अपन कति हो? डी लेख्न पाइयो मजाले। अब पुट गर, ल्याम्डा त चेन्ज हुने कुरो भयो, लाइट त सेम सेम लाइट हो होइन? डीको ठाउँ डी ड्यास छ, यहाँ पनि डी ड्यास, यहाँ पनि डी ड्यास है। तर ख्याल गर सानो डी, यो किनकि यो डिस्टेन्स एकदमै सानो हुन्छ है, यो डिस्टेन्स अलिकति लामो अलिक बढी हुन्छ यो स्लिट र स्क्रिन बिचको डिस्टेन्स है। ओके, अब के गर्नु पऱ्यो? डी ड्यास भनेको कति छ? टु डी राख्नु होइन, छ नि त टु डी, यी राख्नु पऱ्यो। अनि यो भने डी डी अपन कति हो? टू भइगयो। यो टू उफ्रेर के हुन्छ? माथि जान्छ, माथि टूसँग मल्टिप्लाई गरेर के आउँछ? टू टू त फोर हुन्छ। अनि ल्याम्डा डी अपन कति हो? डी लेख्न पाइयो। ल्याम्डा डी अपन डी भनेको कति इक्वेसन वानबाट बिटा हो, भनेपछि कति हो? फोर बिटा आयो, फोर इन्टु बिटा आयो होइन। कन्क्लुजन के आयो? Therefore beta is equal कति आउँछ? बिटा ड्यास भनेको फोर बिटा आयो। त्यो भनेको के हो? मल्टिप्लाईमा छ भने के आउँछ? इन्क्रिज हुन्छ। त्यही भएर हेर के लेख्नु पऱ्यो हामीले? Fringe what will be the effect on भनेको छ नि त क्वेसन लेखेर त क्वेसन पढ त, what will be effect on fringe width भनेको छ। त्यो भनेको के हो? फ्रिन्ज विथ के आउँछ हाम्रो? इन्क्रिजेस बाई फोर टाइम्स लेख्नु पऱ्यो। के लेख्नु कन्क्लुजन के लेख्नु पऱ्यो हामीले? Fringe width increases by four times लेख्नु पऱ्यो यसरी है। इफेक्ट चाहिँ बढ्यो भन्ने कुरा लेख्नु पऱ्यो हामीले। सकिन्छ मजाले गर्ने। फेरि क्वेसन के सोध्यो इमा हेर त, what will happen के हुन्छ भनेको छ? If the fringe width, if what will happen to fringe width, fringe width के हुन्छ if the whole apparatus is के भनेको छ? इमर्ज इन के हो? वाटर। यो पुरै एपारेटसलाई, यो भाँडोलाई केमा डुबाउने? पानीमा डुबाउने। पानीमा डुबायो भने के हुन्छ? फ्रिन्ज विथमा कस्तो असर पुग्छ भनेको छ होइन। पानीमा डुबाइहेरौँ होइन, पानीमा डुबाउँ मजाले, गर्मी पनि आयो होइन। ल हेरौँ है, पानीमा डुब्नु पऱ्यो हामीले। क्वेसन यीले के भनेको छ भन्दा होल एपारेटस चाहिँ यहाँ पनि केस वान केस टू बनाउन मजाले पाइन्छ। केस वानमा के आउँछ? सेम ठ्याक्कै बिटा इजिकल कति? ल्याम्डा डी अपन डी भयो। यो भने के आउँछ? हावामा भएको बेला, केमा भएको बेला? हावामा भएको बेला। अब केमा केस टूमा भने केमा डुबाउने हो? पानीमा डुबाउने हो होइन, पानीमा डुबाउने हो हामीले वाटरमा। ए त्यो एक्सपेरिमेन्ट गर्ने एपारेटस है, यो पुरै एक्सपेरिमेन्ट गर्ने जुन हाम्रो एक्सपेरिमेन्ट गर्ने एपारेटस छ भाँडाहरू, त्यसलाई पानीमा डुबाउनु पर्यो। पानीमा डुबाउँदा के आउँछ? Beta dash is equal to lambda D. Lambda D त के डिस्टेन्स खालि चेन्ज हुन्न है, त्यो भनेको यो स्लिट बिचको, स्लिट र स्क्रिन बिचको डिस्टेन्समा केही चेन्ज आउँदैन, किनकि हामी त्यही। अनि यो डीमा पनि के चेन्ज आउँदैन, यो डी छ नि, यो डी पनि केही चेन्ज आउँदैन है। तर केमा चेन्ज आउँछ हाम्रो? डुबाउने बित्तिकै के आउँछ? वेभलेन्थमा चेन्ज आउँछ। केमा चेन्ज आउँछ? वेभलेन्थमा चेन्ज आउँछ। ओके, वेभलेन्थमा कसरी चेन्ज आउँछ त होइन? ल्याम्डा अपन कति आउँछ? म्यु हुन्छ है। म्यु भनेको के हो? त्यो वाटरको के हुन्छ हाम्रो? रिफ्र्याक्टिभ इन्डेक्स, ठिक छ। अब यसलाई अलि यसो लेख, मिलाएर लेख। यो के ल्याम्डा डी अपन कति हो? डी हो। यो भनेको कति हो? यो भने बी ड्यास हो। यो भनेको कति हो? सरी बी हो। अनि बी ड्यास बराबर कति आयो? बी ड्यास बराबर कति आयो? हेर त, बी ड्यास बराबर कति आयो? वान अपन कति आउँछ? One by mu naught. B dash is equal to one by mu into कति आयो? बी बिटा आयो। बी ड्यास बिटा ड्यास भन्नुको अर्थ के हुन्छ भन्दा यो म्यु कति हुन्छ भन्दा पानीको चाहिँ हाम्रो जस्तो हावा मात्रै छ रिफ्र्याक्टिभ इन्डेक्स वान भइगयो, पानीमा छ भने कति 1.33, यसलाई कति हुन्छ भन्दा 4/3 डिभाइड गरेको है। त्यसै गरी के हुन्छ हाम्रो यदि ग्लासको हो भने, यो वाटरको है, ग्लासको हो भने कति हुन्छ भन्दा हाम्रो 1.5 हुन्छ होइन, 3/2 आएको। त्यसरी गर्न सकिन्छ है, ठिक छ। अब हेर त, भन्नुको अर्थ के आउँछ यता कति आउँछ? 1.3 राख्ने हो भने के हो? भन्नुको अर्थ के आउँछ? हामीले भ्यालु दिएको छ र पानीको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छैन भनेपछि के बुझ्नु पऱ्यो? डिक्रिज हुन्छ है। किनकि यसको ठाउँमा तिमीले के राख, यसमा तिमीले 1.1.3333ले मानव बिटाको भ्यालु कति हो? बिटाको भ्यालु 5 हो भने 5ले 1.3 डिभाइड गर्दा के आउँछ? 5 त थोरै आउँछ नि त। हो, यसको अर्थ के आउँछ भन्दा डिक्रिज हुन्छ भन्नु पऱ्यो। डिक्रिजेस बाई फ्याक्टर कति हो? 1 बाई म्युले। त्यही that's why तिमीले कन्क्लुजन के लेख्नु पऱ्यो? कन्क्लुजनमा के लेख्नु पऱ्यो? बिटा ड्यास, त्यो भनेको फ्रिन्ज विथ डिक्रिजेस बाईको त्यो हुन्छ फ्याक्टर 1 बाई को त्यो म्युले भन्नु पऱ्यो। यसरी लेख्नु पर्छ कन्क्लुजनमा। ल, अब नबुझेको छ भने सोध त, नबुझेको भने सोध है। हेलो हेलो रेशम भाइ,
हजुर सर, हजुर।
बुझिरहेछौ?
हजुर, बुझिरहेको छु।
बुझिरहेछ है। अरू कसको समस्या छ हेर त। अन्जु नानीले बुझाएको छ? ल, यति कुरा ख्याल गरौँ है।
तर यहाँ के गर्नुपर्छ हामीले चाहिँ, म डाइरेक्ट गरिरहेको छु, यहाँ सेन्टेन्स लेख्नुपर्छ है। तिमीले के लेख्नुपर्छ भन्दा झ्यापै लेख्न पाइँदैन यहाँनिर होइन, लेट भनेर गर्नुपर्छ। ल्याम्डा बनाइयो हो, डी डी बनाइयो, डी बनाइ यति बनिसकेपछि बल्ल गर्नुपर्छ यहाँनिर। अनि यहाँ छोटो सेन्टेन्स लेख्नुपर्छ हामीले, थोरै सेन्टेन्स यहाँ केस टूमा के आउँछ हेयर भनेर लेख्नु, केही कुरा लेख्नुपर्छ है, थोरै सेन्टेन्स लेख्नुपर्छ। ल यति कुरा जानकारी गराएँ मैले। ल स्क्रिनसट गरौँ है, स्क्रिनसट गरौँ, यो काम छैन यो। ल यसलाई आन्सर लेखौँ होला है, म अगाडि बढेँ। अब अर्को क्वेसन गरौँ है त। अब अर्को क्वेसनले के भन्छ हेरौँ है। ओके, क्वेसनले गरौँभन्दा पहिला हाम्रो के आउँछ भन्दा हामी नेपाल एजुकेसनल ग्रुप के छ हाम्रो दुईवटा प्लेटफर्म सोसियल मिडियामा छौँ हामी, युट्युब च्यानल र के छ हाम्रो फेसबुक पेजमा छ। हाम्रो क्लास जोइन गर्नको लागि आधिकारिक दुईवटा नम्बरमा फोन गर्नुला। ओके, thank you. ल हेरौँ है, फोन गर्नु भयो नि तपाईँले, त्यही भएर त्यसको लागि thank you. अब हेरौँ है, अब क्वेसन के छ भन्दा यो चाहिँ हाम्रो 2000 कति छ हाम्रो 79को सेट बीको क्वेसन है। राइट सस्टेनेबल कन्डिसन फर के बनाएको छ हाम्रो इन्टरफेरेन्स बनाएको छ। कति मार्क्सको? 2 मार्क्सको है। 2 मार्क्सको हो भने 4वटा पोइन्ट लेख्नुपर्छ हामीले। तिमी क्याम्पस लेभलमा छौ, सकेसम्म 4वटा पोइन्ट है, किनकि प्रत्येक पोइन्टको मार्क्स कति हुन्छ 0.5 है। यसरी सस्टेनेबल कन्डिसन भने के हुन्छ भन्दा सस्टेनेबल डेभलपमेन्ट सुने होला नि त। सस्टेनेबल के हो? सस्टेनेबल डेभलपमेन्ट के हो? मतलब इन्टरफेरेन्स प्याटर्न चाहिँ के हुन्छ भन्दा हाम्रो सस्टेन हुनको लागि के गर्नु पर्यो, हाम्रो कन्डिसन के के आउँछ है, कन्डिसन के के आउँछ थाहा छ तिमीलाई? सबैभन्दा पहिला के गर्नु पर्यो, सोर्स के गर्नु पर्यो, सोर्स त के गर्नु पर्यो, कोहेरेन्ट सोर्स हुनु पर्यो होइन। सोर्स मस्ट बी के हो, सोर्स मस्ट बी के हो, कोहेरेन्ट सोर्स हुनु पर्यो, एउटा त छँदैछ। अनि के आउँछ भन्दा त्यो जुन सोर्स छ नि, दुईवटा सोर्स त एकदम नजिक हुनुपर्छ है। के हुनुपर्छ हाम्रो दुईवटा सोर्स के हुनुपर्छ हाम्रो very close to each other हुनु पर्यो। अघि गराएको थियौँ नि हामीले, यो जुन स्लिट वान छ यो सोर्स भयो, यो सोर्स भयो है, यो दुईवटा सोर्स के हुनु एकदम नजिक हुनु पर्यो, ठिक छ। अनि अरू के हुनु पर्यो, नजिक पनि हुनु पर्यो, अनि एकदम साँघुरो हुनुपर्छ है। जुनबाट लाइट आउनु पास हुन्छ हाम्रो त्यो के हुनुपर्छ, एकदम साँघुरो, एकदम न्यारो हुनुपर्छ, न्यारो पनि हुनु पर्यो, त्यो लेख होइन। अरू के के हुनुपर्छ, लाइट कस्तो हुनुपर्छ, मोनोक्रोमेटिक हुनुपर्छ। जुन लाइट जान्छ नि, लाइट कस्तो हुनुपर्छ हाम्रो मोनोक्रोमेटिक। मोनोक्रोमेटिक भनेको सिङ्गल वेभ लेन्थ है। मोनोक्रोमेटिक भनेको के हो, लाइट के हुन्छ मोनोक्रोमेटिक होइन, मतलब सनलाइट के त्यसमा त कतिवटा कतिवटा हुन्छ हाम्रो, 7वटा कलर हुन्छ, 7वटा कलर के हुन्छ, 7वटा वेभ लेन्थ हुन्छ, फरक फरक। त्यस्तो भएन, सोडियम ल्याम्पबाट पठाउनु पर्यो, त्यो भनेको मोनोक्रोमेटिक हुनु पर्यो सोर्स लाइट, एउटा यो भइहाल्यो। अनि अर्को कन्डिसन के लेख्यो भन्दा तिमीलाई कन्डिसन के लेख है, सस्टेनेबल के भन्छ हाम्रो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि के भन्छ हाम्रो कन्स्ट्रक्टिभ है। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको के हो, ब्राइट फ्रिन्जको लागि के हुन्छ हाम्रो पाथ डिफरेन्स, पाथ डिफरेन्स कति हुन्छ, पाथ डिफरेन्स बराबर कति हुन्छ हेर त, एन ल्याम्डा। पाथ डिफरेन्स बराबर कति हो, एन ल्याम्डा लेख होइन। अर्को के आउँछ, डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि के आउँछ, डिस्ट्रक्टिभ इन्टरफेरेन्सको डार्क फ्रिन्ज हो, त्यसको लागि के आउँछ हाम्रो पाथ डिफरेन्स बराबर अड इन्टिग्रल मल्टिपल है। तिमीले फेज डिफरेन्स लेख्यो भने हुन्छ, म्याक्सिममले पाथ डिफरेन्स लेखेको हुन्छ है। Odd integral multiple lambda by 2 लेख। यति कुराको लेखिदिउ है, यति कुरा मजाले लेखिदिनु हुन्छ है। ओके, अब अर्को क्वेसनमा be हेर, the bright and dark fringe are के भनेको छ, इक्वली स्पेस्ड भनेको छ। Justify this statement from Young's double slit भनेको छ। मार्क्स 3 मार्क्स भयो। यो भने डेरिभेसन, यो भनेको के हो, डेरिभेसन गर भने, के गर भने होइन, तिम्रो डेरिभेसन जस्ट डेरिभेसन गर भनेको। डेरिभेसनमा के गर्नु पर्यो तिमीले, beta is equal to lambda D upon D. अहिले भर्खर क्वेसन भयो है, ठ्याक्कै भर्खर गरेको क्वेसन भइहाल्यो। इक्वली स्पेस भनेको छ, के भनेको छ, इक्वली स्पेस भनेको के हो, दुईटै के छ हाम्रो नजिक, बिटा र बिटा बिटा र दुवैबाट डार्क र ब्राइट बिटा आउने के आउँछ, फ्रिन्जको के फ्रिन्ज विथ के आउँछ, इक्वल हुन्छ भन्न खोजेँ है। अघि भर्खर गरिसक्यो हामीले। अब सीको हेर, सीको हेर के भनेको छ हेर त, सीको हामीलाई भनेको छ in a Young's double slit experiment the separation of first and के बनायो, फर्स्ट टु के बनाएको छ, फिफ्थ फ्रिन्ज is कति बनाएको छ, 2.5 mm। अहिले लेखौँ होला है, वाट कस्तो के फ्रिन्ज बनाएको छ, डार्क बनाएको छ, ब्राइट के बनाएको छ र छैन है, इच बनाएको छ। When the wavelength of light use है, अहिले माथिको एकछिनपछि लेखाउन लाग्थेन। वेभलेन्थ अफ लाइट युज कति छ भन्दा हाम्रो चाहिँ 62 nm, NM भनेको नानोमिटर है, नानोमिटर, नानो भनेको सानो हुन्छ, नानो फर 9 बुझ्दा हुन्छ है, 10को पावर कति हो 9 मिटर भइहाल्यो। अनि के बनाएको छ, the distance from the slit to screen is कति बनाएको छ हाम्रो 8 सेन्टिमिटर भनेको छ। Distance from the slit to screen है, त्यो भनेको के हो, डिस्टेन्स फ्रम the slit, त्यो भनेको स्लिटबाट कहाँसम्म स्क्रिनसम्म डिस्टेन्स दिएको छ है, कन्फ्युज नहुनु, यो ठुलो डी हो, 80 के छ हाम्रो सेन्टिमिटर छ।
सेन्टिमिटरलाई पनि चेन्ज गर्नु पऱ्यो हामीले। 10को पावर कति आउँछ? -2 मिटर गर्नु पऱ्यो। अनि के calculate separation of two slit बनाएको छ, त्यो भनेको के आउँछ? यो स्लिट है, यो डिस्टेन्स निकाल्नु पऱ्यो, डी निकाल्नु पऱ्यो, डी बराबर वाट. तर हामीलाई कस्तो खालको फ्रिन्ज केही पनि बनाएको छैन है, न सेतो बनाएको छ न कालो बनाएको छ होइन, केही पनि फ्रिन्ज बनाएको छैन भने तर के हुन्छ भन्दा हामीलाई के दिएको छ? The separation of first to fifth बनाएको छ है। यस्तो बेला के गर्नुपर्छ भन्दा फाइभमा वान सेपरेसन गरेको त्यहाँ आउँछ फोर आउँछ, यो भनेको फोर बिटा है। त्यही भएर हामीलाई दिएको के रहेछ भन्दा हामीलाई फोर बिटा दिएको रहेछ है, हामीलाई फोर बिटा दिएको रहेछ। Four beta is equal to के आउँछ हेर त, यो दिएको छ हामीलाई 2.5 mm दिएको छ है। कसरी आयो भन्ला तिमीले फेरि, जस्तो मैले एउटा त्यो के आउँछ डिस्टेन्स है, यो के हुन्छ भन्दा हाम्रो चाहिँ डिस्टेन्स हाम्रो ब्राइट फ्रिन्ज गएर N lambda D upon D हो। तिमीले के गर डिस्टेन्स के भने डिस्टेन्स फ्रम के भनेको छ, पहिला फिफ्थको निकाल, distance from fifth to first भनेको नि त, त्यही भएर के आउँछ YF1 minus YF1 टूमा गर है। त्यो भनेको 5 ल्याम्डा डी अपन त्यो D 1 minus 1 lambda D upon D गर्दा कति आउँछ, ल्याम्डा कमन आयो, के कमन आयो, lambda D upon D common आयो। यो भने फोर भएको, ल्याम्डा डी अपन डी भनेको कति हो, बिटा होइन, हेर फर्मुला, त्यही भएर के आउँछ बिटा यसरी आएको है। त्यही भएर फोर बिटा बराबर लेख्न पाइन्छ मजाले। केमा दिएको छ हामीलाई मिलिमिटरमा दिएको छ, मिलिमिटरमा दिएको छ भने के लेख्न पाइयो यहाँनिर, यसलाई चाहिँ 2.5 इन्टु 10को पावर -3 मिटरमा भयो है। सबैलाई हामीले कन्भर्ट गऱ्यौँ। अब डी निकाल्न पऱ्यो, त्यसको लागि फर्मुला यो युज गर्नु पऱ्यो, यो युज गर्नु पऱ्यो यहाँनिर है। We have के हुन्छ हाम्रो four beta is equal to होइन 2.5 इन्टु 10को पावर कति हो -3। अब भ्यालु राख यहाँनिर, बिटाको फर्मुला राख है, ल्याम्डा डी अपन डी लेख्न पाइयो, ल्याम्डा डी अपन डी गर्न पाइयो 2.5 इन्टु 10को पावर कति -3। अब के गर, यता गर उता गर हिसाब गर है, यता गर उता गर, तिमीले हिसाब गर्न सकिहाल्छौ, चिन्ता छैन यसमा है। ल के गर्नु पर्यो हेर त, ल डी निकाल्नको लागि डीलाई छुट्याइदिउ, सबभन्दा सजिलो तरिका है, मैले गर्ने तरिका हेर त, डीलाई के गर्नु छुट्याइदिनु पर्यो। ल डी छुट्याएपछि के आउँछ, 4 यता आउँछ, डी यता क्रस यता गयो है, डिभाइडमा के आयो, डिभाइडमा 2.5 इन्टु 10को पावर कति आउँछ -3 आयो होइन। अनि के गर्यो, ल्याम्डाको भ्यालु कति छ, ल्याम्डाको भ्यालु 620 इन्टु 10को पावर कति हो -9। अनि दिएको छ हामीलाई डी स्क्रिन कति डिस्टेन्स आएको छ हाम्रो 80 इन्टु 10को पावर कति हो -2। यो सबै पुट गर, झ्याम्मै पुट गर्दा पनि हुन्छ, एकैपल्ट आन्सर निकाल्दा पनि हुन्छ है। होइन सर म त्यस्तो गर्न चाहन्न भने पहिला 4 इन्टु यति गर इन्टु 80 गर, त्यसलाई डिभाइड गर 2.5ले, यो पावर पावर माथि ल्याइजाऊ, हिसाब गर मिलिहाल्छ है। त्यसरी गरे नि हुन्छ, होइन भने सिधै सिधै थिचे पनि हुन्छ, सिधै थिचे पनि पाइन्छ है मजाले। सकिन्छ गर्न? कति यसको आन्सर आयो? हेलो, यो गर्न सक्छौ नि तिमीहरूले? हेलो भुवन भाइ, गर्न सकिन्छ? अब यति पनि नसके त कहाँबाट होला है।
यस सर, सकिन्छ मजाले।
ल ल सकिन्छ है तर यही मध्ये यहाँ धेरैजना मिस्टेक पनि गर्छ नि फेरि। ल थिच्नै मजाले, नजाने मलाई सोधिहाल्नु फेरि है, केही भएन, हामी त जोडिरहेको नि। ल अगाडि बढौँ है, म तरिका सिकाउनु लागेको छु, यसलाई स्क्रिनसट गरिहालौँ है, स्क्रिनसट गरिहालौँ। अलिअलि धेरै गर्नु खोजिरहेको छु मैले क्वेसन आज। ल अगाडि बढौँ है। ओके, हाम्रो छ अब 2000 कति छ हाम्रो 27/9 को के छ हाम्रो जिआई है, ग्रेड इन्क्रिमेन्ट इक्जामको पेपर सल्भ गर्नु गइरहेको छ हामी। के भनेको छ हेर त जिआईको, ल स्टेट हाइगन्स प्रिन्सिपल भन्दा छ, यो हाम्रो स्टेटमेन्ट लेख्नु पर्यो, सकिन्छ मजाले आफै है। स्टेटमेन्ट डेरिभेसन तिम्रो काम भयो है, ठिक छ, थ्योरीमा पढायो नि त हामीले। एक्सप्लेन डिफ्र्याक्सन प्याटर्न भनेको छ, pattern due to single slit and derive condition for के भनेको छ हाम्रो सेकेन्डरी म्याक्सिमा र सेकेन्डरी मिनिमम भनेको छ। 4 मार्क्सको दियो, डेरिभेसन गर्नु पर्यो। के गर्नु पर्यो हामीले, सिङ्गल स्लिट एक्सपेरिमेन्ट है, डिफ्र्याक्सन एट सिङ्गल स्लिट, त्यो भनेको डिफ्र्याक्सन एट के हो सिङ्गल स्लिटको डेरिभेसन गर्नु पर्यो हामीले। त्यसको लागि के गर्नु पर्यो, कन्डिसन फर सेकेन्डरी म्याक्सिमा भनेको छ, अनि के भनेको छ हाम्रो सेकेन्डरी म्याक्सिमा अनि के भनेको छ मिनिमा भनेको छ है, condition for secondary maxima minima. अब यो के आउँछ भन्दा D sine theta path difference is equal to कति हो एन ल्याम्डा, यो कसको लागि मिनिमाको लागि हो के तिमीलाई सेकेन्डरी के भनेको छ हाम्रो यही हो मिनिमा हो है, ठिक छ। यो कन्डिसन निकाल्नु पर्यो। अनि के पनि निकाल्नु पर्यो अर्को चाहिँ हाम्रो कसको लागि म्याक्सिमाको लागि के आउँछ 2n plus 1 lambda by 2 के आउँछ, ठ्याक्कै उल्टो आउँछ यसमा चाहिँ, अलिक ख्याल गर, यो चाहिँ म्याक्सिमा भयो है, यति गरेर यति चाहिँ डेराइभ गर्नु पऱ्यो, केही गर्नु पर्दैन। क्वेसन नम्बर सी हेर अब। गिभ के बनाएको छ, टु डिफरेन्स लेख्नु पऱ्यो बिट्विन फ्रिन्जेस, फ्रिन्जेसको डिफरेन्स लेख्नु पऱ्यो। फर्मड इन के, फ्रिन्ज भनेको के भन्छ, त्यो छाया भनेको स्क्रिन प्याटर्न भन्छ नि त, प्याटर्न, त्यो स्क्रिनमा बन्ने प्याटर्नलाई फ्रिन्ज भन्छ है। फर्मड इन के बनाएको छ, सिङ्गल स्लिट डिफ्रेक्सन एन्ड के बनाएको छ, यङ्स डबल स्लिट के बनाएको छ एक्सपेरिमेन्ट है। यो दुईटा के छ हाम्रो, दुईटा हाम्रो चाहिँ एक्सपेरिमेन्टमा जुन फ्रिन्ज बनाएको छ त्यो फ्रिन्जको डिफरेन्स लेखा बनाएको छ। क्वेसन अलिक घुमाएर दिएर रहेछ है, त्यो डिफ्रेक्सन र इन्टरफेरेन्सको भन्न खोजे होइन कि डिफरेन्स बिट्विन के बनाएको छ हाम्रो फ्रिन्जेस, जुन फ्रिन्ज बन्छ हाम्रो, हामीलाई याद छ नि होइन, उसमा कस्तो खालको बनाएको थियो रे, इन्टरफेसमा के बनाएको थियो, यो स्क्रिन हो, यो स्क्रिन हो है। यो चाहिँ यसमा चाहिँ के आउँछ भन्दा हाम्रो यङ्समा चाहिँ के आउँछ भन्दा यङ्समा हाम्रो डबल स्लिट युज गर्छौँ हामीले, डबल स्लिट होइन, डबल स्लिट युज गर्छौँ। अनि यस्तो खालको बनाएको थियो, याद छ, यो जुन फ्रिन्ज बन्छ नि यहाँ फ्रिन्ज हामीले स्क्रिनमा यस्तो बनाएको थियो, याद छ, यस्तो बनाएको थियो है। त्यो भनेको सेन्टरमा के आउँछ, ब्राइट हुन्छ, अरू डार्क हुन्छ, फेरि ब्राइट डार्क है होइन, ब्राइट अनि डार्क, यो सेन्टर हो है, यस्तो खालको हो। यसको फ्रिन्ज र हाम्रो के हुन्छ भन्दा यो चाहिँ सिङ्गल सिटमा यस्तो हुन्छ है। सिङ्गल सिटमा के गरेको थियो, एउटा मात्र सिट थियो अनि यहाँ चाहिँ स्क्रिन बनाएको थियो, यस्तो खालको बनाएको थियो, याद छ। यो चाहिँ अग्लो बनाएको थियो है, सेन्टर चाहिँ अलिकति ठुलो हुन्छ, मतलब फ्रिन्जहरू के छ इक्वल विड्थको छैन है। हो त्यसैको के गर्नु, डिफ्रेन्स गर्नु पऱ्यो हामीले। पहिला लेख यङ्सको, अनि के लेख तिमीले चाहिँ यहाँ सिङ्गल स्लिट एक्सपेरिमेन्ट लेख है, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। अनि के आउँछ भन्दा diffraction, single slit diffraction है। ल यसको फ्रिन्जमा के आउँछ भन्दा फ्रिन्जको बारेमा है, सबभन्दा पहिले कति मार्क्सको, 2 मार्क्सको चारवटा पोइन्ट लेख्नु पर्छ हामीले। सबभन्दा के आउँछ भन्दा जुन विड्थ छ नि, विड्थ चौडाइ, चौडाइ के हुन्छ भन्दा इक्वल हुन्छ है। सबै जुन फ्रिन्ज बन्छ, सबै डार्क अथवा ब्राइट जुनसुकै होस्, त्यसको फ्रिन्ज विड्थ के आउँछ, इक्वल हुन्छ। फ्रिन्ज विड्थ के आउँछ हाम्रो इक्वल सबैको है, तर यसमा के आउँछ हाम्रो अनइक्वल हुन्छ। ठिक छ, एउटा पोइन्ट यो भइहाल्यो, यहाँ लेख्नुपर्छ, फेरि यहाँ लेख्नुपर्छ यहाँ। अनि अर्को पोइन्ट के आउँछ भन्दा फ्रिन्ज विड्थ इक्वल भएको अरू के के आउँछ हाम्रो, अब ब्राइट, अब के आउँछ हाम्रो उज्यालोपना कुरा गरौँ है, इन्टेन्सिटी कुरा गरौँ। अनि के आउँछ भन्दा ब्राइट फ्रिन्ज है। अनि अर्को कुरा यो नम्बर छ नि, नम्बर यङ्स डबल स्लिट एक्सपेरिमेन्ट के आउँछ भन्दा फ्रिन्ज धेरै बन्छ है। फ्रिन्जेसको नम्बर के आउँछ, फ्रिन्जेस are के आउँछ लार्ज नम्बर, लार्ज नम्बर आउँछ, धेरै न धेरै सङ्ख्यामा आउँछ भनेको है, धेरै सङ्ख्यामा आउँछ। यसमा के लेख्नु पऱ्यो हामीले, थोरै सङ्ख्यामा आउँछ लेख्नु पऱ्यो। त्यो भनेको फ्यु नम्बरमा जुन स्क्रिनमा फ्रिन्ज बन्छ नि हाम्रो नम्बर के आउँछ हाम्रो फ्यु नम्बर है। अनि थर्डमा के लेखा भन्छ ब्राइट इन्टेन्सिटी होइन। अब के आउँछ भन्दा सेन्ट्रल चाहिँ के आउँछ भन्दा यसमा सेन्ट्रल ब्राइट हुन्छ तर यसमा के आउँछ अल ब्राइट फ्रिन्जको के आउँछ इन्टेन्सिटी सेम हुन्छ है। मतलब ब्राइट फ्रिन्जको सबैको इन्टेन्सिटी के आउँछ हाम्रो सेम हुन्छ। इन्टेन्सिटी भनेको ब्राइटनेस भनेको खोज है, सिम्पल यसरी बुझ। त्यही भएर के आउँछ इन्टेन्सिटी के आउँछ, intensity of all bright fringes के आउँछ हाम्रो सेम है, अथवा युनिफर्म भन इक्वल भन, ब्राइट फ्रिन्ज के आउँछ हाम्रो सेम, इन्टेन्सिटी सेम, तर इन्टेन्सिटी के आउँछ हाम्रो डिफ्रेन्ट लेख है। ल यहाँ सेम र डिफ्रेन्ट अलिकति। अर्को कुरा के आउँछ लास्टमा के आउँछ हाम्रो सेन्ट्रल जुन छ नि सेन्ट्रल, यो सबभन्दा के आउँछ भन्दा मिनिमम जुन मिनिमम हुन्छ नि त, सेन्ट्रल त ब्राइट, सेन्ट्रल के आउँछ हाम्रो, सेन्ट्रल त के हो ब्राइट हो। अनि उतातिर के आउँछ हाम्रो डार्क हुन्छ नि त। हो डार्क भनेको फर्स्ट मिनिमम है, यो फर्स्ट मिनिमम हो। फर्स्ट मिनिमममा के आउँछ भन्दा पर्फेक्टली डार्क हुन्छ है, पुरै पर्फेक्टली के आउँछ हाम्रो डार्क हुन्छ। त्यो भनेको फर्स्ट मिनिमा, फर्स्ट मिनिमम है, इन्टेन्सिटी अफ फर्स्ट मिनिमम के आउँछ हाम्रो first minimum intensity perfectly dark है, मतलब पर्फेक्टली डार्क। त्यो भनेको बाहिर डार्क फ्रिन्ज के हुन्छ भन्दा पर्फेक्टली डार्क हुन्छ है। फर्स्ट फ्रिन्ज नि फर्स्ट मिनिमम डार्क, त्यसको के हुन्छ हाम्रो पर्फेक्टली डार्क हुन्छ है, पुरै पुरै डार्क हुन्छ कि। तर यसमा त्यस्तो हुँदैन है, यसमा चाहिँ हुँदैन, डज not भन्ने लेख, ठिक छ। त्यो भनेको पहिलो कि पुरै डार्क हुन्छ, तर यो के हुन्छ हाम्रो होइन, यहाँनिर के हुन्छ भन्दा अँध्यारो हुन्छ नि त, पुरै अँध्यारो हुन्न है, पर्फेक्टली डार्क हुन्न, त्यो कुरा लेख्नु पऱ्यो है। चारवटा पोइन्ट लेखे मजाले पुग्छ। ओके, अब यहाँ आएर अर्को के छ हाम्रो लास्ट क्वेसन हेर है।
के छ मैले भनेको कुरो बुझिरहेछौ? हेलो?
हजुर सर, बुझिरहेको छ।
बुझिरहेछ है। ल अगाडि बढौँ। अब त्यस पछाडि के छ भन्दा हाम्रो चाहिँ क्वेसनले के भनेको छ है, के हो हिसाब दियो क्या हो? हिसाब दियो। क्यालकुलेट चाहिँ के भनेको छ, क्यालकुलेट के भनेको छ हाम्रो पोलराइजिङ एङ्गल है। हामी डी गर्न गइरहेको छौँ। पोलराइजिङ एङ्गल भनेको के थीटा पी, थीटा पी बराबर के हुन्छ हाम्रो वाट भइहाल्यो। For light travelling from A water दिनु, अब लफडा गर है। ट्राभलिङ फ्रम के भनेको छ water of refractive index this to के भनेको छ ग्लास। त्यो भनेको लाइट कहाँबाट, light travelling from water to के भनेको छ ग्लास हेर है, अरू केही नहेर, अरू त भ्यालु दिएको छ हामीलाई। लाइट चाहिँ वाटरबाट कहाँ ट्राभल गरिरहेको छ अरे, लाइट ट्राभल गरेको छ वाटरबाट ग्लासमा ट्राभल गरिरहेको छ है, ठिक छ। ल केही भएन, चिन्ता नगर। अनि के भनेको छ भन्दा वाटर अफ रिफ्र्याक्टिभ इन्डेक्स कति हो 1.33, वाटर रिफ्र्याक्टिभ इन्डेक्स कति हो हाम्रो 1.33 होइन। अनि के भन्छ ग्लास अफ रिफ्र्याक्टिभ इन्डेक्स कति हो हाम्रो, ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स कति छ भन्दा हाम्रो चाहिँ 1.53। तर के हुन्छ भन्दा लेख्दाखेरि यहाँ ए लेखिन्छ, त्यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स के आउँछ water with respect to air भनेको यसलाई यसरी पढिन्छ है। त्यो भने यसको मिनिङ के हुन्छ भन्दा यसको मिनिङ चाहिँ लाइट चाहिँ कहाँबाट पास गर्यो, माथि एयर हो है, तल के हो पानी हो भने लाइट चाहिँ पास गर्यो कहाँबाट पास गर्यो, हावाबाट पानीमा पास गर्यो भन्ने सेन्स हुन्छ यस्तो। त्यही भएर ए टु डब्लु यसै लेखिन्छ। तर सिम्पली भन्नु पऱ्यो के हुन्छ यसलाई भन्दाखेरि, सिम्पली भन्दा के पाइन्छ भन्दा रिफ्र्याक्टिभ इन्डेक्स वाटर भन्दा पनि हुन्छ, तर त्यसको मिनिङ के हुन्छ भन्दा लाइट चाहिँ हावाबाट वाटरमा गयो भन्ने सेन्स लाग्छ है। यो अलि अरू बेला के हुन्थ्यो सिम्पल तिमीलाई यो सजिलो क्वेसन दिन्थ्यो है, तिमीलाई सिधै के हुन्थ्यो म्यु दिन्थ्यो के, रिफ्र्याक्टिभ इन्डेक्स वाटर भनिदिन्थ्यो 1.33 दिन्थ्यो, त्यो बेला तिमीलाई लफडै हुन्थेन। तर यहाँ दुईवटा मिडियम दिएको छ, त्यो बेला अलिक गाह्रो भयो है। ल अब हेरौँ, अब फर्मुला हेर, यो ब्रेस्टर्स लले के भन्छ भन्दा हाम्रो के हो टेन थिटा पी बराबर कति हो भन त के हो त म्यु वान पढाएको थियो। तर यहाँ अलिक फरक हुने भयो किनकि लाइट कहाँबाट पास भएको छ, वाटरबाट ग्लासमा पास भएको छ, त्यही भएर वाटर टु के हो ग्लास लेखेको छ अरे। अब यसको फर्मुला थोरै चेन्ज गर्नुपर्छ हामीले। यसको के आउँछ भन्दा माथि जी लेख, तल के लेख डब्लु लेख है, यसरी लेख्नु पऱ्यो। अब भ्यालु पुट गर मजाले, टेन थिटा पी, अब के हो, अब टेन थिटा भ्यालु पुट गर होइन, अब भ्यालु पुट गर, टेन उता गएर के आउँछ टेन इन्भर्स हुन्छ कर होइन, टेन उता गएर के आउँछ टेन इन्भर्स हुन्छ, समस्या भएन होइन। ओके टेन इन्भर्स कति हुने भयो त, tan inverse okay theta P is equal to tan inverse no more ल्याङ ल्याङ सिधै थिच्ने। ग्लास कति छ हाम्रो 1.53 छ होइन, 1 पोइन्ट कति 33। ल के बुझेको बुझेन गरेको, एक्चुली यसरी आएको है त्यो, एक्चुली यसरी आएको त्यो कसरी आयो भन्दा लेख्दा यसरी लेखिन्छ के, this equal to के भन्छ भन्दा डब्लुए के भन्छ ए, यसरी लेखिन्छ है, यसको यसलाई यसरी लेखिन्छ। अनि यसरी लेखेपछि के भन्छ भन्दा यसलाई उल्टाइन्छ, यो छ नि यो, यसलाई उल्टाउँदै गर्दा के भन्छ, यसलाई चाहिँ उल्टाउँदै गर्दा गर्दा चाहिँ वान बाईमा जान्छ ए, अनि कति आउँछ यहाँ ए म्यु डब्लु हुन्छ यसरी। यसैबाट के लेख्यो हामीले ए म्यु अनि जी, ए म्यु अनि डब्लु यसरी लेख्यो है। यति लामो लफडा गरेर गरेको मैले, त्यही भएर यत्रो लामो देखाउनु जरुरी छैन तिमीलाई, त्यही भएर म सिधै के लेख्थेँ, त्यही भएर नो मोर ल्याङ ल्याङ है। यसरी गर्न पाइन्छ मजाले। ल अरू बेला त तिमीलाई धेरै गाह्रो दिन्थेन है, सिधै तिमीलाई एउटा मात्रै मिडियम दिए आउँथ्यो अनि सिधै पुट गरेर आन्सर आइहाल्थ्यो। ल यो अलिकति गाह्रो भयो, के भएन है। अब के गरेर भ्यालु पुट गर, कति आयो यसको आन्सर, कति डिग्री आयो? हेलो
14.13 आउँछ सर।
14.1 थियो। अरू के छ अवस्था हेर त, ल हामीले क्यालकुलेट थिचौँ न, के भयो त हाम्रो
48.41।
48 के भन्छ मोड अनि 1 है।
हजुर।
ल नर्मल लानु पऱ्यो नि त, किन आउँदैन त्यो, अरे भाइ किन सर्दैन त्यो। ल यहीँनिर गरौँ है, हामीलाई भ्यालु याद छ। ओके सबैभन्दा अगाडि सिफ्ट थिच्नु पऱ्यो, अनि के गर्नु पऱ्यो टेन थिच्नु पऱ्यो, टेन इन्भर्स आयो। अब फ्र्याक्सनमा छ, फ्र्याक्सन राख्नु पऱ्यो, माथि छ 1.53, यही हो 1.53। अनि कर्सरलाई डाउन गर, कर्सरलाई डाउन गर्दा कति, मेरो स्क्रिनसट देखिरहेको छ,
यस सर, देखिरहेको छ।
क्यालकुलेटर देखिरहेको छ होइन,
देखिरहेको छ सर।
1.33 है। अनि के गर्नु पऱ्यो हामीले चाहिँ यसलाई चाहिँ सेफ्टी यता सार्नु पऱ्यो, मतलब कर्सरलाई बल्ल ब्राकेट राख्नु पऱ्यो, अनि त्यसपछि इक्वल गर्नु पऱ्यो। कति आउँछ 49 पोइन्ट आयो है। यहाँ चाहिँ भन्दा ख्याल गर, तिम्रो डी भनेको डिग्रीमा आउनुपर्छ भनेर 49 आयो। ओके ठिक छ, के भएन, 49 आयो।
49 लेख है, 49 डिग्री आयो यो पोलराइजिङ। त्यही भएर कन्क्लुजन लेख अब, कन्क्लुजन है, कन्क्लुजन के आउँछ? Therefore the polarizing angle is कति हो हाम्रो? देयरफोर पोलराइजिङ एङ्गल is के आउँछ? This much value भन्नु पऱ्यो है। Thus the polarizing angle is 49 degree. के छ, बुझिरहेको छ? हेलो,
हजुर सर।
बुझिरहेको छ नि? ल यस्तो छ है, पढ्न छोड्ने होइन।
सर अघि नै देखाउनु
अहिलेको देखाइदिउँ।
हजुर सर, स्क्रिनसट गर्नु पाएन।
ल सुरुदेखि ल यो भयो एउटा, यसलाई पनि गरिराख कि, यसलाई पनि गरिराख, कहिले काम लाग्छ हाम्रो होइन, पछि भेट हुँदा फोन गर्ने नि त होइन, बोला सरलाई बोलाउने, यसो मिठाई खुवाउने पास भएपछि।
हजुर सर। भयो सर।
ल यसलाई इन्सर गर है, यसलाई पनि गरौँ। यो क्यालकुलेसन गर्न सकिन्छ नि, मैले देखाएन है तिमीहरूलाई, सकिन्छ नि होइन? ल
हजुर सर।
यो पनि गरौँ। ठिक छ, अहिले यति गर्छौँ हामी, अहिले भएन, हामी बाँकी चाहिँ भोलि गर्छौँ है। ल यही कुरा जानकारी गराएँ। पढ्न छोड्ने होइन है, पढ्न छोड्ने होइन। जति इक्जाम नजिक आउँछ निद्रा चाहिँ पर्याप्त पुरा गर, निद्रा त पर्याप्त पुरा गर, 6 देखि 7 घन्टा बिन्दास पढ्ने हो, बिन्दास बिन्दास सुत्ने हो, तर त्यसपछिको समय बिन्दास पढ्ने हो है। ओके, सबैलाई गुड नाइट,